कुन चाहिँ आन्दोलन पछि चाहिँ पुरानै संविधान टेकेर अगाडि बढाएको छ, कुन चाहिँ मलाई भन्नुहोस् त? ती त अद्वितीय आन्दोलन थिएन, ती थिए जनआन्दोलन थिए, हो ठुला थिए आन्दोलन, महत्त्वपूर्ण थिए, तर यस्तो युवाहरूको अद्वितीय आन्दोलन, संसारले नदेखेको आन्दोलन त कहिले पनि भएको थिएन।
थिएन।
अब अरू आन्दोलन चाहिँ नि अघिल्लो संविधान टेक्न नहुने, अन्तरिममा जानुहुने, यो झन् अद्वितीय आन्दोलन चाहिँ नि त्यही पुरानै संविधान नै टेक्नुपर्ने।
जानु।
कसले टेकाइदियो? राष्ट्रपतिले। कसले मान्यो? प्रधानमन्त्रीले। अब यिनलाई चाहिँ षड्यन्त्र गरेको छैन भनेर कसले भने?
तर यही
रामचन्द्र पौडेल दलीय होइन, उन कङ्ग्रेसका नेता होइनन्, उनको समूह थिएन, समूह थियो कि थिएन? पुरा उनको त जिन्दगीभर चाहिँ नि कङ्ग्रेसी दल, उनको दल थियो भित्र, दलभित्र उनको भित्र आजसम्म नेपालको इतिहासमा स्कुले बच्चालाई गोली लाइफ फायर गरेर कुनै पनि सरकारले छैन, राणा शासनमा पनि थिएन। पहिले होली वाइन खाएर छटपटी भएको थियो र पशुपतिनाथ गएर 90 केजी सुन चढाए होली वाइन खुवाएर, यसपालि गोली हानेको थियो बच्चाहरूलाई। आज ओलीको नजरमा यो सिंह र बिरालोको चाहिँ जुवारी हो। ओली सिंह हो, हेर्नुहोस् तपाईँ जताबाट हेरे पनि यसको जुन पावर छ अहिले, जुन दम्ब छ, ओली आखिर 10-15 वर्ष यता 62 यता हेर्नुहोस् त, ओली सधैँ पावरमा कहीँ न कहीँ छ कि नि त।
तर
ओम प्रकाश अर्यालको चाहिँ त्यो बोली चाहिँ नि बोलीमै नैतिकता यति टुक्रो पनि छैन। उनी आएर चाहिँ जेन्जीको कुन चाहिँ मुद्दा उनी अगाडि बढाए त भन्नु त, जेन्जीले उनीहरूलाई बालन शाहको चाहिँ आडमा उनी भित्र पसे, जेन्जीले विश्वास गरे बालन शाहलाई, बालन शाहको आडमा चाहिँ गएर उनी गृहमन्त्री बनेका छन्। तर त्यो ओम प्रकाश अर्यालले कतिवटा जेन्जीको मुद्दालाई अगाडि सारे, कतिवटा जेन्जीको मुद्दालाई अगाडि सारे मलाई बताउनुहोस् त। अनिखेर मात्रै ओम प्रकाश अर्यालले भन्न सक्छन् कि चाहिँ हामी सडकबाट जेन्जीको रगतबाट हामी आएको भन्न, तब त्यो भन्न सक्थे अगर उनले जेन्जीको मुद्दा एउटा पनि अगाडि सारेको भए। ओम प्रकाश अर्याल कुन कुन चाहिँ हैसियतमा त्यहाँभित्र पैसा जाँदा गृहमन्त्री, कुन हैसियतमा? बालन शाहको चाहिँ नि बालन शाहले जा भनेर पठाइदिए त उनी, के अरू त के त? ओम प्रकाश अर्यालको कुनै गृहमन्त्री हुने कुनै हैसियत नै बरु रवि लामिछानेको थियो, जति गल्ती भए पनि जति गडबडी भए तापनि बरु चुनिएर आएको व्यक्ति थियो, दुई दुईचोटि चुनेर आएको व्यक्ति थियो, उसमा चाहिँ त्यो बल थियो, गृहमन्त्री हुने पनि चान्स थियो उनलाई, लिए पनि बालन शाहले दुईवटा मान्छे बनाए, प्रधानमन्त्री आफ्नो बनाए र गृहमन्त्री आफ्नो बनाए, अनि त्यो मान्छे रिसाउँदैन?
हो हो हो
बालन शाह चाहिँ नि उसले जेन्जीलाई कतिसम्म धोका दिएको छ भनेदेखि त्यो सडकमा देखा पनि परेन।
हो
पद भएको व्यक्ति आएकीसम्म भन्टाएको थिएँ मैले, संसारलाई देखाउनलाई पनि अनुहार ठिक भए पछि हेर्दाखेरि उनी त पहिलेदेखि नै यसको लागि त पछि पो लागेको छ नि त, उनले त प्रधानमन्त्रीको लागि पहिलेदेखि नै चाहिँ उनले चाहिँ बाटो पो सोझाएको रहेछ नि त।
हो
मैले हेर्दाखेरि त जेन्जीलाई चाहिँ सम्पर्क दिँदै गएको थिएँ नि, त्यो होइन।
हो
सो ओभरअल चाहिँ नि के अहिले यिनमा यो अहिलेको सरकारले नैतिकता के पनि छैन। हो, अन्तरिम संविधानमा गएर चाहिँ यिनले चाहिँ नि फास्ट ट्र्याकबाट भ्रष्टाचारको कारबाही मात्रै गरेको भए र संविधान पुनर्लेखनतिर गइदिएदेखि चाहिँ नि धेरै कुरा हुन्थ्यो। नेता भन्नु भने यो नेता होइन यिनीहरू, यी त चाहिँ अवसरवादी हुन्, अवसर छोपेर उनी पदमा पुगेका छन्। यी नेता होइनन्, अवसरवादी हुन्। अवसर छोपे, फाइदा उठाए, कसको चाकरी गरे, कुन कुन फन्डबाट आए, कुन कुन फाउन्डेसनबाट आए, तिनको इन्फ्लुएन्सबाट आए।
नेता नै मान्नुहुन्न तपाईँ?
कहाँबाट नेता मान्ने मैले? म ओलीलाई चाहिँ नेता मान्दिनँ, के कुरा गरेँ मलाई बताउनु। ओली मदन भण्डारी यस नेता हुन्। कङ्ग्रेसमा बिपीको सिद्धान्त कहाँ बाँकी छ? प्रचण्डमा माओवादीको सिद्धान्त कहाँ बाँकी छ? छ कतै पनि छैन नि त।
छैन।
तिमीलाई पनि नेपाललाई अस्थिरै बनाउने भने नेताहरूले पोलिटिकल पार्टी गरे गरे, अब दुर्गा प्रसाद हामीले नचाहिने कुरा बोल्न थाले, किन त्यस्तो बोल्नु पर्थ्यो? आजको मुद्दा दुर्गा प्रसादले बोक्दैमा बोकिने पनि होइन, दुर्गा प्रसादले फ्याँक्दैमा फ्याँकिने पनि होइन। राजतन्त्रको जुन मुद्दा छ त्यो घर घरमा जुन चर्चा छ त्यो राजतन्त्रकै मुद्दा रहन्छ। त्यो दुर्गा प्रसाद आउँदै या जाँदैमा त्यो केही फरक पर्नेवाला छैन। राज संस्थाको मुद्दा घर घरमा जुन छ नि त्यो कायम छ, त्यो कायम छ। त्यो दुर्गा प्रसाद बोक्दै नबोक्दै त्यो फरक पर्दैन। त्यसैले तपाईँको यो अहिले जुन भएको छ नि न्यायाधीशहरूले एउटा कोर्टले भने मान्दछु म, 5वटा इन्क्लुडिङ हायर कोर्ट डिस्ट्रिक्टबाट पनि एक स्टेप माथि पुगेर पनि सबैले एउटै भाषा छ कि यिनलाई निर्दोष ठहराउने ठाउँ छैन भनेर जेलमा हालेछ। त्यसमाथि रवि लामिछाने के गर्यो? गृहमन्त्री र उपप्रधान भइसकेका व्यक्तिले, जसले कानुनको रक्षा र पालन गर्नुपर्ने व्यक्तिले जेन्जीको आन्दोलनको आडमा चट्ट बाहिर निस्किदिए, भागे। जेल।
सुरक्षाको दृष्टिकोणले हो नि त, बाँच्नु त पर्यो नि, शरीर जोगाउनु पर्यो नि।
कहाँको सुरक्षा हो? कहाँको सुरक्षा हो? शरीर जो होइन, आफूलाई आफू त्यहाँनिर बाहिर निस्केर भयो त्यति मात्रै होस्।
त्यो उसलाई कुनै ज्यान खतरा छैन त्यहाँ।